आज चाहिँ यो डुक्कुई डुक्कु भएको रायोको सागसँग, रायोको सागमा चाहिँ यो टक्क हालेर चाहिँ मजाले यसलाई चाहिँ म पकाउने वालामा छु है। यस्तो दामी छ सुँगुरको मासु चाहिँ बेलीपाटको है यो चाहिँ। मेरो चाहिँ पोर्क र रायोको साग ठुल्ठुलो डुक्कु भएको मिक्स गरेर चाहिँ बनाउनु लागेको छु है। बनाउनु लागेको छैन, बनाउँदैछु। हेलो नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु रायोको साग र पोर्क मिक्स गरेर, अनि कालो दाल छ, झोल त खानु पर्यो। अनि यहाँनिर छ, अब फेरि भन्नै पाउँदैन त भन्ने बित्तिकै
तामाको अचार हो।
तामाको अचार हालिदिउँ तपाईँलाई। मिठो छ है आमा यो।
मिठो छ भयो।
ल आज त एउटा मात्रै हाल्नु पर्यो खोर्सानी। यहाँ डल्ले पनि छ क्या मिक्स भएको, जहिले धेरै खान्छु भनेर दुईवटा तिनवटा हालिदिन्छु अनि उब्रिने के भन्दा भन्दा पसिहाल्यो एउटा। जुठो हाल्नुभन्दा अगाडि नै हाल्नुपर्छ। कस्तो मिठो छ। ल दाल हालिदिउँ। यो के हो? ल लिउँ है त, लिनामा खानु भनेर रेडी भएको साग अलिक धेरै पाकी गएछ क्या। पानीको ट्याङ्की आएर फेरि उहाँ गएर कराउँछ नि त, अनि डिस्टर्ब होला भनेर एकछिन रोकेको। साग अलिकति उस भएछ। मेरो डल्ले खुर्सानी खाने सपना चाहिँ काइँलीले पुरा गरिदिनु भयो, आलु पनि पठाइदिनु भयो। यसमा पनि कस्तो मिठो छ। सिजनमा नि यतिको पिरो त पाउँदैन यहाँ पोखरामा त।
पोखराको डल्ले खोर्सानी पिरै हुन्न।
अब सिजनमा नि यस्तो पिरो पठाइरहेछ, टेस्ट पनि मिठै छ। दाल हालिदिउँ।
खाँदैछ अहिले त म त।
तपाईँ सिरियस हुनुभएको छ अरे आजभोलि आमा? सिरियस हुनुभएको छ आमा आजभोलि भनेर कति कमेन्ट आइरहेछ।
किन अरे र?
खोइ
नबोलेर होला नि।
आजभोलि आमा त के अरे बाबाको त्यो के अरे हो त खुलासा गरेपछि एकदम सिरियस हुनुभएको छ भनेर कति कुरा के अरे कति कमेन्ट आएको छ क्या। त्यस्तो होइन, गर्मी भएर नि होला। अब कहिले त बोल्नु पनि मन लाग्दैन नि त,
त नि।
कि सिरियसै हुनुभएको।
होइन।
यत्रो वर्षसम्म त सिरियस भएन होइन। अब चाहिँ जब कुरा गर्दाखेरि को सिरियस हुन्छ हौ, चिल हुनुहुन्छ हाम्रो आमा।
त नि। बाबाको कुरो गरेर नि किन सिरियस हुने हो र?
मैले भनेको होइन, यहाँ कमेन्ट आउनु आएको थियो कि कति बिचरा होइन, तर गलेर नि हुन्छ, कहिले कहिले त बोल्न नि मन लाग्दैन क्या, हामीलाई पनि त्यस्तै त हो है।
मलाई त्यस्तो लाग्दैन।
तर आमा हजुर मलाई जस्तै हो क्या, जे आउँछ मजाले पचाउँछ आमाले, त्यस्तो सिरियस लिएर त्यो एउटै कुरालाई उस गरेर बस्ने खालको हुनुहुन्न, राम्रो हो नि त्यो कुरा। अचार आमा
तै यहीँ छ।
ओहो कस्तो मिठो। अब मेरी हेर यो मात्रै बाँकी छ अचार चाहिँ, सुँगुरको नि अनि बफको पनि भइसक्यो। म त खाइराख्नु मन लाग्छ झन्, कस्तो मिठो लाग्छ अचार। टक्क एउटा काम गरेर आएर एक चम्ची हान्यो, फेरि आयो एक चम्ची हान्यो। भातामा
तै ठिक छ भयो।
साग हाल्नुपर्ने हुन्छ,
मासु मलाई धेरै हाल्दै र।
धेरै हाल्दै भएछ,
आफूलाई थोरै हाल्यो, मलाई धेरै हाल्दो रहेछ के हो?
बराबरै हालेको।
अलिकति माम हालिदिउँ। तातो भात खाएको त गरम भएको है।
जताततै ड्याममा पारेको छ नि त, त्यसो भएर।
ल भयो, मिठो भएको है
मिठो भएको छ।
साग र मासु च्वाक। यो त झन् यसको कुरा नगरौँ, यसको कुरा नगरौँ। ल हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट हामी बिदा लिन्छु। ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।